केही दिन अगाडि यो माताहरू शरीरमा देवी देवताहरू आउँदैनन् भनेर एउटा भिडियो बनाउँदाखेरि यहाँ धेरैको टाउको दुख्यो। स्पेसली माताहरू र त्यसका अरौटे भरौटेहरूलाई अलिक धेरै नै चित्त दुखे जस्तो छ। अनि अब त्यो खण्डन गर्न जरुरी त थिएन, अब नबोलौँ भन्दा पनि अझै स्पष्ट बनाइदिन मन लाग्यो यो के हो भनेर, होइन। मैले मात्र त्यसमा के मात्रै भनेको थिएँ भन्दा देवी देवताहरू यो शरीरमा आउँदैन, यो शरीरले थेक्दैन, देवी देवताहरू हुँदैनन् भन्ने होइन, त्यो हायर एनर्जी हो, यो शरीरले थेक्दैन मात्रै भनेको थिएँ। अब सुन है त, सबै यदि जो सपोर्ट गर्नुहुन्छ यो हो भन्नेलाई चाहिँ अहिले म स्पष्ट पार्न खोजेको। पहिलो कुरा त सबै केसहरू डक्टरी मेडिकली ठिक हुँदैनन्, त्यो कुरा सही हो, त्यसमा दुई मत छैन, होइन। अनि माता कहाँ आएर ठिक भएको छन् भन्ने पनि भएको छ, त्यो कुरा पनि सही हो, त्यो पनि म मान्छु फेरि। अब त्यसको एन्सर दिनको लागि दिनु पर्यो भने छुट्टै भिडियो बनाउला, त्यसको लागि चाहिँ अहिले के मात्रै भन्छु भन्दा यो प्लेसिबो इफेक्ट भन्ने के हो भन्ने कुरा बुझ्नु होला, रिसर्च गर्नु होला, थाहा हुनेछ एउटा कुरा। दोस्रो कुरा, अब यहाँ माता आयो, कसैको शरीरमा देवी देवता आयो, उसले अर्को भाषा, अर्को ल्याङ्ग्वेज या अर्को लवजमा बोल्न थाल्यो, होइन। भनेपछि बडी एउटा छ, शरीर एउटा छ, घरि एउटा अब नर्मल हुँदा एउटा छ, एबनर्मल हुँदाखेरि अर्को ल्याङ्ग्वेज बोलिरहेछ या अर्को भाषा, अर्को क्यारेक्टर बोलिरहेछ भने यसलाई मल्टिपल पर्सनालिटी डिसअर्डर पनि भनिन्छ है। तिमीहरूको रोग के हो भन्ने बुझ है त। मल्टिपल पर्सनालिटी डिसअर्डरमा पनि यस्तो कुराहरू देखिन्छ। अर्को हुन्छ सिजोफ्रेनिक। सिजोफ्रेनिक भनेको चाहिँ जहाँ हेलुसिनेसन हुन्छ। हेलुसिनेसन कस्तो भनेको, हेलुसिनेसन तीन किसिमको हुन्छ। हेलुसिनेसन भने चाहिँ अब नभएको कुराहरू फिल हुनु, यो तीन किसिमले हुन्छ। एउटा हुन्छ भिजुअल। भिजुअल हेलुसिनेसन भनेको जहाँ दृश्य नै देख्छ उसले, देवी देवता पनि देख्न सक्छ, उसले त्यहाँ मृतात्माहरू या केही पनि देख्न सक्छ, उसको माइन्डले देखाइरहेछ, त्यहाँ देवी देवता आएर देखायो होइन त्यो है, उसको माइन्डले देखाइरहेछ। सो एउटा हेलुसिनेसन हुन्छ भिजुअल। अर्को हुन्छ अडिटरी, उसले साउन्ड सुन्छ। अडिटरी हेलुसिनेसन छ भने साउन्ड सुन्छ, अरू कसैले सुन्दैन, त्यो व्यक्तिले मात्र सुन्न हुन्छ। र अर्को हुन्छ काइनेस्थेटिक। काइनेस्थेटिक भनेको चाहिँ त फिल हुन्छ, ममा कुनै सुपर पावर आयो या कुनै चिज आयो, मलाई कसैले पछाडिबाट वाच गरिरहेछ, त्यहाँबाट कसैले हेरिरहेछ, यस्ता फिलहरू आउँछन्। हो, यो हेलुसिनेसन पनि हुन्छ, सिजोफ्रेनिक अवस्था पनि हुनसक्छ। अब एउटा एक दुईटा केस स्टडीको कुरा गर्छु है त। यहाँ धेरैजनाले रिसर्च गरेका छैनन्, रिसर्च दुनियाँ कुरा पनि भइरहेछ। अब रिसर्च कति भयो, म कहाँ कति केस आयो, त्यो त डाटा मैसँग छ होइन। सो हावामा बोले चाहिँ नठान्नु होला है, तपाईँको कुरा सुनिरहेको छु भन्दैमा हावामा बोलिरह भनेर चाहिँ नठान्नु होला। एउटा केस जहाँ युएसएमा बसिरहेको एउटा 25-26 वर्षको केटा त्यहाँबाट नेपाल आयो। नेपाल आएर कारण के छ भन्दाखेरि मलाई एफबिआईले वाच गर्न थाल्यो अरे उसलाई युएसएमा हो। अनि यहाँ आएर उसलाई के भन्छ भन्दाखेरि उसको तेस्रो नेत्र जागृत छ, मलाई सबै थाहा हुन्छ, पुरै प्लानेटहरूबाट मलाई हेरेर बसिरहेछन्, प्लानेटहरू त्यो लामो छ स्टोरी, मैले सर्टकटमा भने प्लानेटहरूबाट मलाई हेरेर बसिरहेछन्। अब केही वर्षमा पृथ्वी नै ध्वस्त हुँदैछ, संसारै ध्वस्त हुन्छ, अब यो संसारलाई मैले बचाउनु परेछ, सबैले मलाई हेरिरहेछन् होइन, इन्टरफियर गर्न चाहिँ सकेका छैनन्, तर मलाई हेरेर बसिरहेछन्, यो धरतीलाई मैले बचाउनु परेछ। अनि यो बचाउने मेन के अरे मैले बचाउनु परेछ, तपाईँ भन्दा पत्याउनु हुन्न होला सर, विष्णुको आठौँ अवतार मै हो भनेर भन्छ। अब यहाँ आएर हो, कृष्ण पनि त जन्मेपछि जेलमा जन्मियो, दुःख पाएको थियो सानोमा, हो म अहिले त्यही अवस्थामा छु हो। अब भगवान् आएर अगाडि बसेछन्, उसलाई कसरी उपचार चाहियो भन्नु मैले। अब यति धेरै हाइली कन्फिडेन्ट हुन्छ उसलाई उपचार चाहिएको छैन। यहाँसम्म म कहाँ आइपुग्या त ऊ उपचार गर्न आएको होइन, बाबुआमाको कराले गएर भेट दिउन भनेर आएको, बाबुआमाको इच्छा पुरा गरेर मात्रै आएको, उसले उपचार लिएको पनि होइन। र यही अवस्था छ अहिलेका ती माताहरूको, जसलाई फिल नै छैन कि मलाई समस्या हो भन्ने कुरा, समस्या नै होइन, यही नै सत्य हो भन्ने जुन भ्रममा बसिरहेछौ त्यहाँबाट निस्क। औषधि चाहिन्छ यतिखेर, डाक्टर कहाँ जाऊ, हस्पिटल जाऊ, साइकाट्रिस्टलाई भेट, औषधि खानुपर्छ। र यस्तै एउटा चितवनको केस थियो, पूर्वतिर फर्केर बिहान उठेर जहिले हात यसो गर्नु पर्ने, उठाउनु पर्ने, पश्चिमतिर फर्केर बेलुका आएपछि यस्तो गर्ने, अस्ताउनु सूर्यतिर फर्केर के गरेको भन्दा त्यो उसले सूर्यलाई अर्डर गरेर आदेश दिएको, ल उदा अब भनेर। अनि त्यो नगर्दा के हुन्छ भन्दा गरेन भने त कहाँ सूर्य उदाउँदैन नि। उसलाई औषधि केही चाहिएको छैन, ऊ 100% स्योर छ मेरो आदेशमा सूर्य उदाइरहेछ, अस्ताइरहेछ। यदि त्यो भएन भने, मैले त्यो आदेश दिइनँ भने यो प्रकृतिको नियमै बिग्रिन्छ, त्यसले गर्दा मैले सधैँ उठेर सूर्य उठ्नु के अरे बिहानै उठेर उदाइदिन्छ अरे उसले सूर्यलाई उदाउन अनुमति दिन्छ।
यही हो हेलुसिनेसन भनेको। ऊभित्र आएका ती शक्तिहरू सही हुन् भन्ने लागिरहेको हुन्छ है। सो यो बुझ्न जरुरी छ, रोग हो यो, उपचार गर्न जरुरी छ। उपचार सबभन्दा पहिले चाहिने औषधि उपचार हो, त्यसपछि काउन्सिलिङ थेरापीहरूले पनि सपोर्ट गर्छ त्यसबाट निस्कनको लागि। सो यो केसमा रिसर्च नै गर्नु छ भने बिरामीहरू लिएर आएर रिसर्च गर्न म तयार छु। कसैले चाहिँ कोही च्यालेन्ज गर्न आउँछ भने म च्यालेन्ज लिन तयार छु है। रिसर्च गर्न धामी के अरे माताबाट सबैजनाले यसलाई व्यवसाय बनाएर बसेका छैनन्। कतिजनालाई म यसबाट निस्कन चाहन्छु, मलाई नर्मल लाइफ चाहिएको छ भन्ने पनि छन्। त्यस्ता मान्छेहरू आउँछन्, उपचार खोज्दै हिँड्छन् तिनीहरूले, र तिनीहरू ठिक पनि हुन्छन्, नहुने पनि होइन फेरि। सो तिमीहरू व्यवसाय गरेर बसेछौ गर, नो प्रब्लम, त्यो मेरो टाउको दुखाइ होइन। मलाई मेरो एक्सपिरियन्स, मेरो कामको बेलामा मैले जे जति अनुभव गरेँ त्यो अनुभव त मैले विभिन्न विचारका कुराहरू गरेको छु, त्योभन्दा मेरो एक्सपिरियन्स गरिरहेको छु नि। त्यो एक्सपिरियन्स सेयर गरेर किन नपाउने? मैले गरेका एक्सपिरियन्सहरू त मैले सेयर गरिरहेको छु त। कतिलाई राम्रो भइरहेछ, चित्त बुझेन भने स्किप, भिडियो आइरहेछ स्किप हानिदिने हो, जथाभावी आएर कमेन्ट गर्ने होइन।